Guys, namaste, back to my 47 Kalyan Vlog. So guys, आज तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु गाइस। आज हाम्रो पाँचपुन्नी मेलामा छ होइन, राङ्सीको यस रोल्पाको पाँचपुन्नी मेलामा। अनि यहाँ चाहिँ हाम्रो पछाडि एकदम पैसरु नाच कार्यक्रम भइरहेको छ। यो मेलामा चाहिँ आज जताततै पैसरु नाच कार्यक्रम भइरहेको छ गाइस। तपाईँहरू हेर्दै गर्नु होला होइन यस पैसरु नाच कार्यक्रम चाहिँ। अनि म चाहिँ तपाईँहरूलाई एकदम फुल्ली तरिकाले यो पैसरु नाच एकदम सरल तरिकाले तपाईँहरूलाई देखाउँछु होइन। तपाईँहरूले हेरिदिनु होला गाइस, मनोरञ्जन गरेर भिडियो लास्ट तक हेर्नु होला। अनि मन परेमा लाइक, सेयर अरू कमेन्ट पनि अनि गर्नु होला। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला गाइस, यदि नयाँ हुनुहुन्छ भने गाइस होइन। सो गाइस, अब चाहिँ म तपाईँहरूलाई यहाँको पाँचपुन्नी मेलाको के भन्छ पैसरु नाच देखाउन गइरहेको छु गाइस। सो हेरौँ। सो गाइस, यो चाहिँ हाम्रो नेपालको एकदम पश्चिमी भूभागमा धेरै रहेको यो प्रचलित नाच हो गाइस। यो चाहिँ हाम्रो के छ भने नेपालमा धेरै लोप हुन लागेको नाच हो होइन। अब यो पछिल्लो युवाहरूले चाहिँ खासै त्यति यो नाचोमा त्यति चासो राखेको छैनन् अहिले चाहिँ। अनि के छ भने अहिले चाहिँ यो बुढापाकाहरू पराई चाहिँ बुढापाकाहरू मात्रै नाच्ने गर्छन् यसमा। गाइस, यो एकदम यो चाहिँ यसको नाम चाहिँ मादल भन्छ होइन। अनि यहाँ बजाउनु गएर सो फाइनली गाइस, यो चाहिँ हाम्रो अब के भन्छ भने नाच चाहिँ अलिकति अहिले पछिल्लो युवाहरूले चाहिँ नाच्न त्यति जुगार चासो राख्दैनन् होइन। अहिले चाहिँ के हुन्छ भने अब पहिलेको बुढापाकाहरूलाई खोज्नुपर्छ, यो नाच्नलाई पनि अलिक अप्ठ्यारो हुन्छ होइन। तर खुट्टाको तालदेखि लिएर अनि माथि हात सबै मिलाउनु पर्छ नि त होइन। अब के हुन्छ भने यहाँ त्यो नाच्न जाने पनि यो मादल बजाउन अनि यो बजाउनु भइरहेको छ, यो चाहिँ अलि मिलाउन अलिक गाह्रो नै हुन्छ होइन। मादल बजाउने अहिले चाहिँ धेरै कम हुन्छन् नि, अब जताततै भइरहेको छ। हाम्रो यो मेलामा चाहिँ पारी बल भइरहेछ अनि माथि मञ्च चाहिँ त्यो माथिनिर हो। अनि हाम्रो अहिले चाहिँ म फेरि अर्को नेक्स्ट पैसरु नाचमा गइरहेको छु। अनि यहाँ पनि अब धेरै किसिमको पैसरु नाच अब एउटा टिमहरू नै प्रतिस्पर्धा भइरहेको छ यहाँ चाहिँ। अनि प्रतिस्पर्धामा चाहिँ गइरहेको छु म। यो चाहिँ हाम्रो नेक्स्ट ऊ होइन पैसरु नाच। अब म यो नेक्स्ट चाहिँ अलिकति तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो के छ दसैँ तिहारको बिचमा अगाडि वा पछाडि चाहिँ के भन्छ भने मेला लाग्ने कार्यक्रम हुन्छ होइन, अब हर गाउँ गाउँमा। अनि यो चाहिँ हाम्रो राङ्सी परिवर्तन गाउँपालिका 2 राङ्सी अब पाँचपुन्नी मेला हो चाहिँ। अनि पाँचपुन्नी मेलामा चाहिँ के भन्छ हर कार्यक्रमहरूको प्रतिस्पर्धा हुन्छ कि यो चाहिँ। अनि अहिले चाहिँ पैसरु नाच प्रतिस्पर्धा भइरहेको छ। यहाँदेखि लिएर यो चाहिँ पैसरु नाच कार्यक्रम, यो चाहिँ नेक्स्ट टिम हो गाइस। यो नेक्स्ट अर्को टिम गाइस, हामीले चाहिँ धेरै टिमहरू छन् यहाँ चाहिँ 4 टिम छन् होइन। अनि अघि नै मैले देखाएको चाहिँ यो टिम हो, यहाँ माथि देखिरहेको छ यो टिम हो। अनि अब चाहिँ फेरि म फेरि नेक्स्ट टिममा जान्छु होइन। यो चाहिँ हाम्रो नजिकै गाउँदेखि नजिकको चौरपाको टिम हो। त्यो चाहिँ अब अर्को चाहिँ कहाँ नाचिरहेको छ भने ए यहाँनिर नाचिरहेको रहेछ। मैले त नाचे पनि बिर्सिरहेको। यो चाहिँ के हो भने यो चाहिँ हाम्रो साला सीमाको चाहिँ नाच हो होइन। यो चाहिँ हाम्रो ड्रेस चाहिँ अलि फरक छ, यसको पोसाक चाहिँ एकदम।
नेचुरल। यो नाच्न चाहिँ एकदम गाह्रो हुन्छ कि गाइस, गाह्रो हुन्छ नि, यसको ताल चाहिँ मिलाउन अलि ढङ्ग हुन्छ कि यसको चाहिँ यो नाचेको। अनि यो नाच्न चाहिँ के हुन्छ भने यहाँ खुट्टामा चाहिँ यो पोइजन भन्ने सामान चाहिँ यो लगाएको हुन्छन्। अनि हाम्रो मोटी नानीहरू अहिले चाहिँ हिँडिरहेको छन्। ओ करुणा सन्चै छस्? ए। अनि यो नाचोमा चाहिँ यो पोइजन भन्छ गाइस, पोइजन चाहिँ यो चाहिँ अग्गा यो बाँसुरी बजाउन अलिक गाह्रै हुन्छ। बाँसुरीको तालमा जस्ट बाँसुरी तालमा नाचिरहेको छन्। यो चाहिँ मेला भन्ने कुरा चाहिँ प्रायः डाँडामै हुन्छ क्या। अनि एकदम पारी चाहिँ नेचुरल भ्यू देखिरहेको छ होइन, एकदम डाँडाहरू ए यस्तो बबाल देखिरहेको छ पारी चाहिँ। अनि एकदम मस्त बादल पनि लागेको छ होइन। सो यही हो होइन, यहाँ पाँचपुन्नी मेलाको चाहिँ। अब अर्को टिम कहाँ नाचिरहेको छ? जम्मा तिन टिम हो कि के हो? तिन टिम। अनि पारी एक टिम चाहिँ रहेनछ है, पारी एउटा कोर्ट चाहिँ खाली छ। अनि हाम्रो 14 टिमको नानीहरू जो चाहिँ अरूमा चाहिँ बुढाबुढीहरू छन् होइन धेरै। हाम्रो यो चौधवटाको टोलीमा चाहिँ के छ भने अलि युवाहरू छन् कि अहिले पछिल्लो समयमा निकै नै अब नाचोमा रुचि राखेका युवाहरू चाहिँ यही टोलीमा छन् कि सबै होइन। अब यो सबै युवा नै छन्, अब मसँगै पढेका मसँगै उयो गरेका साथीहरू छन् सबै होइन। पराय अलि बुढा भनेको बुढा भनेको नै बुढा पनि छैन कि बुढा भनेको यहाँ मादल बजाउने मात्र हुनुहुन्छ यहाँ पारी एउटा। अरू सबै चाहिँ एउटा पछिल्लो पुस्ताका होइन एकदमै। अब जस के हुन्छ भने यो नाचो चाहिँ के भन्छ सबैले चाहिँ पराय चाहिँ यो नाचो चाहिँ टिप्न सकिन्छ होइन नाच्दाखेरि चाहिँ। अनि सबभन्दा गाह्रो भनेको हाम्रो मादल नै हो कि मादल बजाउन। यो चाहिँ मादलको पैसा। अनि पछि चाहिँ के हुन्छ भने अहिले मादलको ताल सुनिरहेको छैन नि त, अनि नाच्न पनि अलिक गाह्रो हुन्छ। अब एकअर्काले हेर्नु पऱ्यो होइन, यहाँ हेरिरहेको छ पारी नाच्न पनि अलिक गाह्रै हुन्छ कि। सो गाइस यो चाहिँ पैसाको नाच भयो हाम्रो। अब यहाँ चाहिँ भलिबल भइरहेको छ एकदम। यहाँ चाहिँ के अर्को पैसरो नाच समूह चाहिँ यहाँदेखि गइरहेको छ एकदमै होइन। अब यहाँदेखि चाहिँ अब पैसरो नाच सुरु हुन्छ। यो चाहिँ के भन्छ यहाँ पोखराको टोल, पोखरा राउबाङतिरको टोल होइन, यहीँ नजिकैको, यहीँ मेलादेखि नजिकैको समूह यो चाहिँ। अब यो पासपुर हाम्रो मेरो फ्रेन्ड हुनै उनी चाहिँ पाँचपुन्नी मेलामा आउने सम्पूर्ण दर्शकहरूले नास्ता खाने ठाउँ चाहिँ यही हो गाइस होइन। यहाँ अब यहाँदेखि गइरहेका छन्। सो गाइस म चाहिँ अब सर र तपाईँहरूलाई यहाँको पैसरो नाच देखाउँछु होइन। एकदम अलिक राम्रो भनेको मलाई यही लाग्यो कि। अनि टक्क अब के भन्छ अरे साइडमा अब खुकुरी पनि बेरेको छ नि होइन, अलि राम्रो भने ड्रेस अनि कानमा जमरा लगाएको, अलि राम्रो भनेको यही लाग्यो कि, त्यही म चाहिँ यही खिचिरहेको छु अलि लङ टाइम। अनि यही देखाउँछु तपाईँहरूलाई। अनि के भन्छ भने यहाँ पैसरु नाचमा चाहिँ हामी यहाँ 12 जना हुनुहुन्छ होइन, तर अलि के हो अलि यो जो घेरा छ नि लाइन, यो चाहिँ अलिक ठुलो बनाइदिएको छ कि। अनि गाइस म चाहिँ अब है गरेर यहाँ गएर सुरु गरेको छ मादलको ताल। अनि हाम्रो के हुन्छ भने गाइस यो मादलको चाहिँ दुईपट्टि भएको हुन्छ, एकपट्टि ठुलो भएको हुन्छ, एकपट्टि सानो भएको हुन्छ। अनि जो सानो भएको छ त्यो पट्टि चाहिँ यो पैजन बजाइरहेको छ। अनि त्यस साइडपट्टि चाहिँ बस्नुपर्छ क्या पैजन बजाउने मान्छे होइन, नत्र के भन्छ ताल मिल्दैन नि त एकदम। तपाईँहरू सुन्नुहुन्छ यस्तो साउन्ड। अनि यसबाट के भन्छ सनैमा यो पैसरु नाचको जो मादल छ, मादलको तालमा चाहिँ यहाँ सनै बजिरहेको छ। यसले चाहिँ यसको नाम चाहिँ सनै हो है। अब अलि अब बाँसुरी कसैले बाँसुरी बजाउँछन्, कसैले कसैले चाहिँ यो के भन्छ अरे सनै बजाउँछन्। यहाँ चाहिँ सनै बजाइरहेको छ होइन। बाँसुरी बजाएको के भन्छ पराई उहरूले चाहिँ बाँसुरी बजाउँछन् कि, तर यहाँ चाहिँ सनै बजाइरहेको छन्, अलि नयाँ भएको छ। सो गाइस सबैभन्दा मन परेको मलाई अलि नेचुरल भ्यू लाग्यो चाहिँ पालीपट्टिको है, एकदम मजाको छ नि त भ्यू होइन, पारी मजा देखिरहेको छ। यहाँ चाहिँ अर्को समूह हो। नखिच्ने रे। हेलो गाइस, यो चाहिँ हाम्रो पाँचपुन्नी मेलाको चाहिँ यो माथि डाँडादेखि खिचेको भ्यू होइन। अब यहाँनिर एक टिम, यहाँनिर एक, अनि त्यहाँनिर ऊ पारि चाहिँ एक टिम, चार टिम नाचिरहेको छ। यहाँनिर चाहिँ भिडियो, अनि भिडियो हाम्रो चाहिँ भाइहरू यहाँदेखि डाँडा छ कि यस्तो, यहाँ चाहिँ डाँडा बस्यो। अनि तल चाहिँ चौर खनेको यहाँदेखि। अनि यो चाहिँ मञ्च हो, अनि पारिपट्टि पनि डाँडा छ यो मन्दिर। सो गाइस अनि यहाँ चाहिँ नेचुरल भ्यू देखिरहेको छ एकदम। गाइस अब चाहिँ रात पनि पर्न लाग्यो होइन, एकदम रात पर्न लाग्यो। अनि अबको ऊ चाहिँ भिडियो पनि अब राम्रो नहोला। यही हो गाइस, बाई। गाइस मैले चाहिँ आज के हो भने यो घाँटीमा रुगा लागेर घाँटीको स्वर पनि अलि बिग्रेको थियो होइन। अनि धेरै लङ टाइम चाहिँ खिचेन मैले, अब धेरै लङ भयो भने फेरि युट्युबमा अपलोड गर्न पनि नेटको प्रब्लम भएछ नि त धेरै गाइस देखि नै। अनि गाइस यो चाहिँ हाम्रो भयो पाँचपुन्नी मेलाको आजको यो तेस्रो दिन होइन, तेस्रो दिन हो नि आज तेस्रो दिन हो नि, तेस्रो दिन हो गाइस। अब के कस्तो लाग्यो तपाईँहरूलाई पैसरु नाच, अनि कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला, मन परेमा सेयर पनि गर्नु होला गाइस। अनि च्यानललाई नयाँ कसैले नयाँ हेरिदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज गाइस। नयाँ नौलो भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस होइन। यति भन्दै म बिदा हुन्छु, बाई गाइस, नेक्स्ट भिडियोमा भेटौँ ल।